कसरी बनाउने 2025 को लागि नयाँ युट्युब च्यानल। नमस्कार साथीहरू, आज पनि म तपाईहरुको लागि 2025 युट्युब च्यानल कसरी बनाइन्छ त्यस सम्बन्धी भिडियो लिएर आएको छु। कृपया पुरा हेरिदिनु होला। सबैभन्दा पहिला युट्युबमा जानुहोस्। त्यसपछि युट्युबको सबैभन्दा तल कर्नरमा रहेको मी भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। यहाँ मेरो पहिले नै कार्टुन भिडियोज 24K भन्ने च्यानल छ है साथीहरू, त्यसैले त्यो देखाएको छ। त्यसपछि तपाई त्यहाँ स्विच एकाउन्ट भन्नेमा जानुहोस्। त्यो स्विच एकाउन्ट क्लिक गरिसकेपछि त्यहाँ पहिलाको च्यानलको जिमेल र अब तपाईहरुले चाहिँ यसको लागि चाहिँ एउटा नयाँ जिमेल बनाउनु पर्छ साथीहरू। नयाँ जिमेल चाहिँ मैले पहिले नै अलरेडी बनाइसकेको छु र त्यो बनाइसकेको जिमेललाई चाहिँ म क्लिक गर्दैछु। त्यसपछि क्लिक गरिसकेपछि यस्तो देखाउँछ है साथीहरू। त्यसपछि तपाई त्यसमा पनि तल कर्नरमा देख्न सक्नुहुन्छ मी भन्ने अप्सन छ। मी भन्ने अप्सनमा क्लिक गर्छु है त। क्लिक गरिसकेपछि त्यहाँ तपाईको जिमेलको नामको एउटा एकाउन्ट देखाएको छ, जसको मुनि हेर्नुहोस् त त्यहाँ क्रिएट एकाउन्ट भनेर लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ नेम, ह्यान्डल देखाएको छ। सबैभन्दा पहिला नेममा थिच्नुहोस्। नेममा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले नेम चाहिँ आफ्नो च्यानलको क्याटेगोरी अनुसारको नेम राख्न सक्नुहुन्छ। जस्तै मैले मेरो च्यानल चाहिँ टेक्निकल सम्बन्धी इन्फर्मेसन दिने च्यानल भएकोले मैले टेक्निकल इन्फर्मेसन मनोज भनेर राखेको छु। त्यसपछि साथीहरू तपाईहरुले आफ्नो नाम राखिसकेपछि त्यहाँ माथि हेर्नुहोस् त सेभ भन्ने अप्सन हुन्छ, सेभ गर्नुहोस्। र साथीहरू एउटा कुरो चाहिँ तपाईहरुले राखेको नेम र ह्यान्डल चाहिँ एउटै राख्नुहोला, किनकि तपाईहरुको युट्युबमा चाहिँ सर्च गर्दाखेरि छिट्टै भेट्ने सम्भावना बढी हुन्छ। तपाईहरुको ह्यान्डल र नाम चाहिँ अलग अलग भयो भने नभेटिने सम्भावना हुन्छ, त्यसैले चाहिँ नाम र ह्यान्डल सेभ गर्नुहोला। त्यसपछि साथीहरू अब हामीले बनाउनु पर्ने हुन्छ प्रोफाइल, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ ग्यालरी र क्यामेरा भन्ने। यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरू ग्यालरी र क्यामेरा भन्ने अप्सन आएको छ। तपाईहरुले ग्यालरीमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ पहिले नै फोटो तयार पारेको थिएँ, त्यसैले म त्यसलाई नै क्लिक गरेर लिएर आउँछु। तपाईहरुले पनि आफूले मनपर्ने फोटो त्यसरी नै राख्न सक्नुहुन्छ। मैले चाहिँ आफूलाई मनपर्ने अनुसारको चाहिँ यो गोलोभित्र मिलाएर राखेको छु, तपाईहरुले पनि त्यही गर्न सक्नुहुन्छ। त्यसपछि सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हाम्रो प्रोफाइलको लागि फोटो तयार भइसकेको छ र अब तपाईले क्रिएट च्यानल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त साथीहरू लगभग हाम्रो च्यानल बनिसकेको छ। अब हामीले बनाउनु पर्ने हुन्छ च्यानलको ब्यानर। अब त्यसको लागि तपाई पहिला भ्यू प्रोफाइलमा जानुहोस्। त्यहाँ गइसकेपछि एउटा पेन्सिल छ, त्यसमा क्लिक गर्नुहोस्, ओपन हुन्छ र त्यसपछि त्यहाँ ब्यानरमा क्लिक गर्नुहोस्। ब्यानरमा क्लिक गरिसकेपछि ग्यालरी आउने गर्छ साथीहरू। ग्यालरी आइसकेपछि त्यहाँबाट ग्यालरीबाट चाहिँ एउटा फोटो चुज गर्नुहोस् ब्यानरको लागि, या कुनै नाम चुज गर्नुहोस्। मैले चाहिँ पहिले अलरेडी क्यानभाबाट बनाएर राखेको थिएँ यसरी टेक्निकल इन्फो मनोज भनेर। तपाईहरुले पनि यसै गरेर बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाई क्यानभामा जानुपर्ने हुन्छ। यो कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले अर्को भिडियो बनाएको छु। तपाईहरु कृपया अर्को भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गर्नुहोस्, भिजिट गर्नुहोस्। अब भने चाहिँ साथीहरू सेभ गरौँ। सेभ गरिसकेपछि हाम्रो एउटा ब्यानर तयार हुनेछ। यसरी हाम्रो एउटा ब्यानर तयार भइसकेको छ साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ। र यसमा हामीले लेख्नुपर्ने हुन्छ, अझै डिस्क्रिप्सनहरू पनि लेख्नुपर्ने हुन्छ आफ्नो च्यानललाई अझ आकर्षित बनाउनको लागि। यसरी नयाँ च्यानल तयार भइसकेको छ साथीहरू। तपाईहरु पनि अझै थप नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, ताकि तपाईहरुको लागि म अझै नयाँ भिडियो बनाउन सकूँ। धन्यवाद।